जन्मदेखि मरणसम्म चाहिएको एउटा चाहिँ अभिन्न मेरो एउटा परिवार हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हामी यो ऐतिहासिक अधिवेशनलाई सफल पार्नको लागि हामी पोखराबाट लगभग हामी 210 जना हामी यहाँ उपस्थित भएका छौँ। यो ऐतिहासिक अधिवेशन जुन आयोजना गर्नुहुने यहाँका आयोजक परिवारलाई हृदयदेखि हाम्रो तर्फबाट धन्यवाद बधाई दिन चाहन्छौँ। पूर्व वक्ताहरू सबैले पेतालुताको बारेमा एउटै एउटै कमन कमन टाइपको चाहिँ वक्तव्यहरू दिएर जानुभयो, तर म अलिकति केही पृथक तरिकाले यो मलाई कस्तो लाग्छ भने मैले सम्बोधन नगरिकन सिधै यो समयको बावजुदलाई सम्बोधन नगरिकन चाहिँ म सिधै भन्न चाहन्छु। यो ब्यानरमा मैले हेर्दाखेरि हामी त आफ्नो संस्कार संस्कृतिको लागि त्यसै पनि हामी चाहिँ तत्पर छौँ, तर राज्यबाट खोइ त हाम्रो यो कार्यक्रमको लागि सहकार्य देखेको। यो ब्यानरमा हामीले यहाँको स्थानीय राज्यबाट चाहिँ हामीले चाहिँ कमसेकम यो अधिवेशनको लागि सफल पार्नको लागि एउटा सहकार्य एउटा नाम पनि हामीले देख्न पाएको भए हामी अत्यन्त चाहिँ खुसी हुने थियौँ। म के भन्न चाहन्छु भने यो गण्डक प्रदेश तमुहरूको बाहुल्यता रहेको प्रदेश हो। मलाई लाग्छ मैले अस्ति पनि सभागृहमा हाम्रो यो प्रेरणा समिति कार्यक्रम गर्ने बेलामा केही कुरा साथीभाइहरूलाई भनिरहेको थिएँ। हाम्रो संस्कृतिहरूलाई पेतालुताहरूलाई हामीले हाम्रो तर्फबाट त संरक्षणको लागि हामी निरन्तर गरिरहेका छौँ, खटिरहेका छौँ, तर राज्यबाट हामीलाई कति हामीलाई सहयोग भएको छ, कति सहकार्य भएको छ, यो कुराहरू चाहिँ हामीले हाम्रो मान्छेलाई घरिघरि खल्ती रित्ताउने काम होइन कि हामीले राज्यबाट लिन पाउने सुविधाहरू राज्यको ढोका घचघच्याएर हामीले पाउने अधिकारहरू हामीले खोज्न जान्नुपर्छ भन्ने चाहिँ म यो चाहिँ अनुरोध गर्न चाहन्छु भन्दै यो अधिवेशन एकदम भव्य र सभ्य होस् भन्दै यो अत्यन्त राम्रो यो कार्यक्रममा मलाई पनि यहाँ निम्तो दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्त।